दर्शक, काठमाडौं महानगरपालिकाले महानगरवासीहरूलाई रोजगारीसँग जोड्नका लागि विभिन्न खालका सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। पछिल्लो समय विशेष गरी महिलाहरूप्रति आकर्षित बन्दै गएको छ ब्युटिसियन तालिम, नेल आर्ट तालिम लगायतका, जुन व्यावसायिक रूपमा पनि एक फड्को अगाडि बढिरहेको छ भने घरमा बस्ने महिला दिदीबहिनीहरूको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, आय आर्जन जोड्नका लागि, स्वरोजगारका लागि र व्यवसाय सञ्चालन गर्नका लागि हो। काठमाडौं महानगरपालिका वडा नम्बर 8 र 27 ले अहिले नेल आर्ट तालिम सञ्चालन गरिरहेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौं महानगरपालिकाले स्थानीयवासीहरूलाई स्वरोजगारीसँग जोड्नका लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। महानगरपालिकाले वडा स्तरमा स्थानीयहरूको आवश्यकता र मागमा आधारित रहेको सिपमूलक तालिम सञ्चालन गरिरहेको हो। युवा लक्षित कार्यक्रम, गृहिणी महिला लक्षित कार्यक्रम लगायत सिपमूलक तालिमहरू स्वरोजगारका लागि निकै महत्त्वपूर्ण पनि बन्दै आइरहेको छ। पछिल्लो समय सौन्दर्य कलाको लोकप्रियता बढ्दै गएपछि सौन्दर्य कला अर्थात् ब्युटिसियन तालिमभित्र फरक फरक विधाको प्राथमिकता पाउन सुरुवात गरिसकेको छ। दुलही सिँगार्नेदेखि मेकअप, नेल आर्ट जस्ता सिप रोजगारीका लागि निकै उत्कृष्ट पेसा बन्न थालेको छ। स्वदेशमा मात्र होइन, अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई पनि यस्ता सिपले वैकल्पिक रोजगारी उपलब्ध गराएको देखिन्छ। महानगरपालिकाका वडा कार्यालयहरूमा अहिले सौन्दर्य कला सम्बन्धी सिप विकास तालिमहरू सञ्चालन भइरहेका छन्। त्यसमध्ये वडा नम्बर 8 र 27 मा एकै किसिमको अर्थात् नेल आर्ट सम्बन्धी तालिम भइरहेको छ। वडावासीहरूको माग अनुरूप 8 र 27 ले आआफ्नो वडामा छुट्टा छुट्टै व्यावसायिक नेल आर्ट तालिम सञ्चालनमा ल्याएको हो। बढ्दो आधुनिकीकरण, फेसन र बजारको मागलाई सम्बोधन गर्न यी दुवै वडाहरूले युवा तथा महिलाहरूलाई लक्षित गरी यो विशेष प्रशिक्षण सुरुवात गरेको छ। वडावासीहरूलाई रोजगारीका लागि विभिन्न सिपमूलक तालिम दिने क्रममा उहाँहरूकै मागमा आधारित नेल आर्ट तालिम उपलब्ध गराइएको र यसले रोजगारीसँग जोड्न सहज हुने काठमाडौं महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गत बताउनुहुन्छ।
एक महिना पछाडि नेल आर्टको तालिम सकिन्छ, 30 दिनको कार्यक्रम नेल आर्टको। यो नेल आर्टमा जो जो आज सहभागी हुनुभएको छ, म 30 दिन पछाडि समापन कार्यक्रममा पनि आउनेछु। यो अनुहार सबै त्यहाँ होस् भन्ने अपेक्षा राख्दछु। सबैजना त्यहाँ उपस्थित हुनुपर्छ, किनकि यसको मतलब 30 दिन तपाईँहरूले अनिवार्य रूपमा यो हामीले दिएको ट्रेनिङमा चाहिँ सहभागी हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। सिक्ने कुरा चाहिँ सबैजना जानेर आएको हुँदैन। सिक्नलाई लाज मान्ने मान्छेले सिक्दा पनि सिक्दैन फेरि। त्यस कारणले नजानेको कुरा आफ्नो गुरुवर्गहरूलाई, प्रशिक्षकहरूसँग कोट्याएर सोधेर सिकेर पर्फेक्ट बनेर निस्किनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
युवा युवतीहरूका लागि नेल आर्ट राम्रो सम्भावना भएको सिप हो। यो तालिम सिकेर आफ्नै पार्लर खोल्न वा सहायक व्यवसाय गरी आत्मनिर्भर बन्न सकिन्छ। अहिलेको तालिम आधारभूत भए पनि प्रशिक्षार्थीहरूको रुचि र वडाको सहयोग भएमा आगामी दिनमा उन्नत तालिम दिने योजना रहेको र त्यसबाट प्रशिक्षार्थीहरूलाई आफ्नै पार्लर सञ्चालन गर्न सकिने प्रशिक्षकहरूको दावी छ।
अहिले हामी दिदीबहिनीहरूको लागि चाहिँ नि, दिदीबहिनी मात्र नभनौँ, दाजुभाइहरूलाई पनि नेलको चाहिँ एकदमै राम्रो स्कोप छ नेपालमा। विदेशै जानु, तपाईँले भने जस्तै विदेशै जानु पर्दैन कि हामीले नेपालमै बसेर पनि विदेशमा कमाउने पैसा कमाउन सकिन्छ। त्यही भएर चाहिँ नेल आर्ट यो भनेको चाहिँ स्किल हो एउटा। हामीले स्किल सिक्यो भने चाहिँ कसैको अगाडि झुकेर बस्नु पर्दैन कि एकदम आफैले पनि पार्लरै खोल्नु पर्दैन कि यो सिकिसकेपछि तपाईँले फ्रिलान्सर, एज अ फ्रिलान्सर पनि काम गरेर मजाले पैसा कमाउन सकिन्छ, विदेशै जानु पर्दैन।
हामीले अहिले चाहिँ यो बेसिक दिइराखेका छौँ। यसबाट हामीले अझ एडभान्स पनि दिने चाहिँ कोसिस नै गरेका छौँ। अब उहाँहरूले एकदम इन्ट्रेस्ट नै देखाउनु भएको छ। यो वडाबाट पनि केही हाम्रो लागि सहयोग अब यस्तो गरौँ न भन्नुहुन्छ भने चाहिँ हामी एडभान्स पनि राख्न तयार छौँ। एडभान्स राख्यो भने चाहिँ उहाँहरूले चाहिँ आफैले नै नेल स्टेसनहरू खोलेर उहाँहरू आफैले नै पार्लर खोलेर गर्न सक्नुहुन्छ।
एकदम परिवर्तन छ, उहाँहरूलाई एकदम इन्ट्रेस्ट भएर चाहिँ राम्रोसँग अहिले चाहिँ फिनिसिङ चाहिँ राम्रोसँग निकाल्दै हुनुहुन्छ।
यो तालिम सिप मात्र होइन, महिलाहरूलाई आय आर्जन गर्ने, स्वरोजगार एवं व्यवसायतर्फ प्रेरित गर्ने माध्यम पनि हो। नेल आर्ट मार्फत धेरै महिलाहरू आत्मनिर्भर बन्दै राम्रो आम्दानीको स्रोतका रूपमा विकसित हुँदै गइरहेको छ। त्यसैले यस्ता तालिमहरू लिन थालिएको तालिममा सहभागीहरू बताउनुहुन्छ। उहाँहरू आधारभूत तालिम भएकाले आगामी दिनमा उच्च स्तरको तालिम पनि प्रदान गराउन आवश्यक रहेको अपेक्षा गर्नुहुन्छ।
बेसिकली त हाम्रो स्किल कति एन्हान्स भएको छ भनेपछि उहाँहरूले झन् एडभान्स राखिदिनु भयो भने हाम्रो स्किल अझै एडभान्स के भन्छ अझै डेभलप हुँदै जान्छ। अनि अब हामीले हाम्रो स्किल डेभलप भयो भने हामी पर्सनली मात्र फाइदा हुँदैन, हाम्रो फ्यामिली सर्कल, फ्रेन्ड सर्कल अनि फ्रेन्ड सर्कलबाट भएर लाइक सोसाइटीमा नै हाम्रो स्किल डेभलप भएर हाम्रो स्किलको युजले अरूलाई फाइदा प्रफिट हुनसक्छ।
ट्रेनिङ मात्र नभइकन यो हामी वुमनहरूलाई इन्फ्लुएन्स पनि हो कि एउटा साइड बिजनेस गर्न, किनकि अहिलेको जमानामा नेल्स भन्न बित्तिकै नै धेरै मान्छेहरूले साइड बिजनेस गरेर इन्कम कमाइरहेछ। त्यो गरेर अब यता हाम्रो दिदीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि घरमा बस्नुभन्दा एउटा आफूले नै सानो बिजनेस खोल्न सक्नुभयो भने चाहिँ आफ्नो लागि एकदमै राम्रो हुन्छ।
अहिले चाहिँ अब हामीले अलिक सिक्दैछौँ, अब त्यसपछि घरको फ्यामिलीलाई गरौँला, त्यसपछि अलि राम्रोसित सिक्यो भने चाहिँ बाहिर पनि केही गरेर केही गरौँला भन्ने चाहिँ सोच छ।
नेल्स अहिले हाम्रो अहिले चलिरहेको ट्रेन्डै भइसक्यो। त्यो कारणले पनि मान्छेहरू चाहिँ अहिले धेरै नै नेल्समा चाहिँ इम्पोर्टेन्स दिन्छ जस्तो लाग्छ पनि मलाई।
वडा नम्बर 27 र वडा नम्बर 8ले प्रशिक्षण मार्फत स्थानीयलाई दक्ष बनाउने कार्य अघि बढाइरहेको छ। सिप सिकौँ, आत्मनिर्भर बनौँ भन्ने मूल नारालाई आत्मसात गर्दै दुवै वडाले स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्न यो पहल गरेको हो। नेल आर्ट तालिम सञ्चालन गर्नुको उद्देश्यका सम्बन्धमा वडा नम्बर 27 की सदस्य सृष्टि तुलाधर कंसाकार।
महिला दिदीबहिनीहरू केही गर्न सकोस् हैन। आजको युग भनेको औपचारिक शिक्षा मात्र प्राप्त गरेर पुग्दैन, उहाँहरूकोमा चाहिँ आत्मनिर्भर हुने बानी बसाल्नुपर्छ र आत्मनिर्भर भएर केही काम गरोस् भन्ने नै हेतुले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। र यो नेल आर्टले चाहिँ यो सृजनात्मक कला हो, यसले चाहिँ हामीले घरमा बसेर भए पनि व्यवसायहरू गर्न सकिन्छ हैन। यो अहिलेको ट्रेन्डिङमा चाहिँ यो नेल आर्टको धेरै ट्रेन्ड भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ यो सिकेर उनीहरू आफै केही आत्मनिर्भर, आत्मविश्वास बढाउने हैन, आफ्नो पहिचान गर्ने र स्वदेशमा नै रोजगारी गर्न सकिन्छ भन्नेको लागि पनि हामीले यो दिएको हौँ।
आजको समयमा नेल आर्ट एक निकै लोकप्रिय ट्रेन्डका रूपमा स्थापित हुँदै गएको छ। विशेष गरी सहरी क्षेत्रमा यसको व्यावसायिक माग उच्च रहेकाले युवा पुस्ता यसप्रति निकै आकर्षित हुँदै गएका छन्। यो सिप छोटो समयमा सिकेर राम्रो आम्दानी गर्न सकिने र थोरै लगानीमा आफ्नै व्यवसाय सञ्चालन गर्न सकिने हुनाले पनि सहभागीहरूमा यसप्रति ठूलो उत्साह देखिन्छ।
वडाले एउटा प्लेटफर्म चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अब गर्छु भन्नेलाई उहाँहरूले कस्तो आर्थिक सहयोग गर्नुहुन्छ कि एउटा ठाउँ दिनुहुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
पछि एउटा साइड बिजनेसको रूपमा गर्ने चाहिँ अहिले सोच छ। अनि अब जस्तै कि मेरो छुट्टै एउटा प्रोफेसन त हुन्छ नै, अनि त्योभन्दा बाहेक पनि अब एउटा मैले यसको टुल्सहरू किनेर चाहिँ मैले साइड बिजनेस पनि गर्न सकेँ नि त।
यस तालिमलाई केवल सिप विकासमा मात्र सीमित नराखी प्रत्यक्ष रूपमा रोजगारी र आम्दानीसँग जोड्न सकिनेछ। तालिम पश्चात सहभागीहरूले विभिन्न ब्युटी पार्लरहरूमा काम पाउनुका साथै फ्रिलान्सर नेल आर्टिस्टका रूपमा समेत काम गर्न सक्नेछन्, जसले उनीहरूको आर्थिक निर्भरता घट्ने, व्यक्तिगत आय आर्जनमा ठूलो मद्दत पुग्ने विश्वास वडा कार्यालयहरूले लिएका छन्। समग्रमा काठमाडौँ महानगरपालिकाका यी दुई वडाले परम्परागत तालिमभन्दा फरक र बजारमा बिक्ने आधुनिक सिपलाई प्राथमिकता दिनुले स्थानीयको आर्थिक जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ।
वडा कार्यालयले सञ्चालनमा ल्याएका यस्ता थुप्रै तालिमहरूले महिला सशक्तिकरण र युवा रोजगारलाई थप प्रोत्साहन मिल्नेछ।